ओके प्रिय विद्यार्थी भाइ बहिनीहरू, आज म तिमीहरूलाई कक्षा 8 मा भएको इरेसनल नम्बरहरूलाई कसरी रुट सङ्ख्यालाई कसरी हामीले सङ्ख्या रेखामा देखाउन सकिन्छ भन्ने कुरा छलफल गर्न गइरहेको छु। भाइ बहिनीहरू, सर्वप्रथम हामीले √2लाई कसरी ल्याउन सकिन्छ, √2 कसरी आउँछ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ, त्यो हामीले एकदमै ख्याल गर्नुपर्ने हुन्छ। तिमीहरूले हेर्न सक्छौ राम्रोसँग। अब म तिमीहरूलाई यसको कसरी चाहिँ यहाँ √2 आउँछ भन्ने कुराहरू हामी छलफल गर्नेछौँ केही समय। त्यस पश्चात हामी यहाँनिर जानेछौँ। भाइ बहिनीहरू, यदि P बराबर 1 एकाइ अथवा युनिट एन्ड Q बराबर 1 युनिट भएमा पाइथागोरस साध्य अनुसार एउटा समकोण त्रिभुज दिएको अवस्थामा त्यसबाट हामीले P यहाँ B है साथीहरू, हामीले Q लेखेको छ। यसलाई चाहिँ Q लेखे पनि मिस्टेक त हुने होइन। हामीले पाइथागोरस हामीले कर्ण लम्ब र आधारलाई मेन आधार लिनु हुँदाखेरि हामीले यहाँ B लेखिन्छ। यहाँ चाहिँ ल यस्तै हामीले यसलाई हेऱ्यो भने यसमा चाहिँ PBH को एउटा हामीले P भने कुन, P भनेको यसको लम्ब हुन्छ, ल अनि यसलाई हामीले B मानौँ, B भनेको आधार हुन्छ। समकोण त्रिभुज अनुसार पाइथागोरस साध्य अनुसार हामीले यसरी लेखिन्छ नि, यो एच हुन्छ है। भाइ बहिनी बुझ्नुपर्ने कुरा त्रिभुज एबिसीमा यहाँ एङ्गल यहाँ नम्बर यहाँनिर एङ्गल बी यो जुन पर्पेन्डिकुलर लाइन र बेस जुन छ त्यसको बिचमा चाहिँ 90 डिग्री कोण बनेको हुँदाखेरि यो चाहिँ एउटा के हो त पर्पेन्डिकुलर अनि बेस अनि हाइपोटेन्युसको सम्बन्ध भएको एउटा समकोण त्रिभुज हो। यसमा P भनेको 1 युनिट र क्यू B भनेको 1 भएमा पाइथागोरस साध्य अनुसार एचको मान कति हुन्छ होला भाइ भने सबभन्दा ठुलो कुरा हामीले यो ख्याल गर्नुपर्ने हुन्छ। कन्सेप्टसँग 2 h square is equal to p square is equal to p square and is equal to plus b square हुन्छ। अब यसमा हामीले h बराबर यता केमा जान्छ, यो स्क्वायर छ, यता केमा जान्छ रुट अन्डरमा जान्छ साथीहरू भाइ बहिनीहरू, यो बुझ्नुपर्ने हुन्छ मेन कुराहरू हामीले के भन्छ। ल यस्तो हुन्छ यतापट्टि गयो भने। अब हामीले यसलाई यहाँबाट कपी गरौँ। अब हामीले पीको ठाउँमा 1 राख्यो भने, पीको ठाउँमा 1 र पीको ठाउँमा 1 राख्यो भने भाइ बहिनीहरू यो के हुन जान्छ? 1 हुन्छ। 1 को स्क्वायर 1, 1 को स्क्वायर 1 हुन्छ। यसलाई हामीले जोड्यो भने के हुन्छ भाइ बहिनीहरू? यो जोड्यो भने समग्रमा 2 भइहाल्यो। यसरी चाहिँ हामीसँग के आउँदो रहेछ भन्दाखेरि √2 आउँदो रहेछ भाइ बहिनीहरू। यो कुरा बुझ्नु पर्यो है। यहाँ पीको मान र बीको मान यदि यहाँ क्यू होइन बी है, बीको मान P square plus B square ठाउँमा पीको मान र बीको मान 1 1 भयो भने कसरी रुट यो कसरी आउँछ? 1 को स्क्वायर 1 भयो, 1 को स्क्वायर 1, 1 प्लस 1 जोड्यो कति हुन्छ त भाइ बहिनीहरू? √2 हुन्छ। तर यसलाई हामीले पाइथागोरसको रुल्सको फलो गर्दै र ग्राफ प्रयोग गरी हामीले देखाउन सकिन्छ। भाइ बहिनीहरू हामीले यहाँ अब यो एच वा √2 कसरी आयो भन्दा पी र बीको सम्बन्धबाट √2 को मान आएको छ। अब हामीले एउटा ग्राफमा एक्स एक्सिस र वाइ एक्सिसलाई छुट्याएर एक्स एक्सिस भनेको पी र वाइ एक्सिस भनेको बीलाई आधार लियौँ भने हामी के भन्छ त्यहाँ हामीले एउटा पेयर बनाउन सकिन्छ। त्यहाँबाट के भन्छ त? एउटा पेयर भन्छ। जस्तै यहाँ हेरौँ त, bracket P comma Q, P comma B बराबर कोस्ट 1, 1 छ भने यसलाई हामीले तुलना गर्यो भने पी र बी भनेका दुईवटा एक्सिस मानौँ, एक्स र वाइ बराबर x comma x axis equal to B and y axis equal to P गर्यो भने अब यसबाट एउटा यस्तो कोअर्डिनेट्स पत्ता लाग्छ जुन के हुन्छ त 1 1 भन्ने एउटा जुन डिरेक्सन छ त्यसमा गएर के हुन्छ यो एउटा पोइन्टमा मिट हुन्छ। त्यो पोइन्ट भनेको हुन्छ पी र बी इन्टरसेक्सन भएको लाइन हुन्छ। अब हामीले यसलाई ग्राफमा देखाउन गइरहेको छु भाइ बहिनीहरू। तिमीहरूले पहिला यो टुटु कसरी आउँछ भन्ने कुरा एकदमै ख्याल गर्नुपर्ने हुन्छ। यहाँ कुरासम्म जानिसकेपछि अब चाहिँ हामी गइन्छ यसलाई सङ्ख्या रेखामा देखाउनको लागि हामी जाँदैछौँ। त्यसको लागि मैले एउटा ग्राफ लेख्छु भाइ बहिनीहरू, ग्राफ हेरौँ। म अब जान्छु, म ग्राफ लेख्दैछु भाइ बहिनीहरू। त्यही पनि ग्राफ कपी लिनुहोला। त्यसको लागि फर्स्टमा ग्राफ कपी लेख्छु अनि एउटा कम्पास चाहिन्छ हामीसँग, कम्पास पनि लिनुहोला। मैले ग्राफ र कम्पास लिइसकेको छु। अब हामीले उताको आधारमा यहाँ यो भनौँ एक्स एक्सिस भन्ने बुझ्नुपर्ने हुन्छ हामीले। यसलाई हामीले मानौँ भर्खर के मानेका थियौँ भन्दाखेरि एक्स एक्सिसलाई हामीले बी मानियो भने ल मानौँ यो भनेको एउटा बी हो र यो भनेको के हो त पी मानौँ है। र पर्पेन्डिकुलर लाइनसँग वाइ एक्सिसलाई जहाँ जाउँ यस्तो हुन्छ है त। अब मैले चारवटा कोठा बराबर एक वर्ग एकाइ मान्नेछु। यो भनेको मेरो 1 हुनेछ। त्यस्तै गरी मैले त चार कोठा बराबर मैले 1 मानेको छु। यो चाहिँ तपाईँ लेख्नु होला माथि, तपाईँको ग्राफमा चाहिँ 10 साना वर्ग कोठा बराबर एक ठुलो वर्ग कोठा मान्दा भनेर लेख्नु होला। अब हामीले मेन कुरा ख्याल गर्नुपर्ने पी र बीको मान कति हो त, पी भनेको कति युनिट र क्यू भनेको कति युनिट, त्यो चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। त्यसको लागि पी भनेको 1 हो र क्यू भनेको बी भनेको कति हो त 1 हो। यसमा के हुन्छ भन्दाखेरि अब यो लाइन र यो लाइन कहाँ गएर इन्टरसेक्सन भएको छ भन्दा यहाँनिर इन्टरसेक्सन भएको छ। यसलाई चाहिँ हामीले के गर्ने त ठुलो बनाएर पनि गरौँ है त्यो फरक कलरले हो। यहाँ गरेको पछि यो मिट भएको छ है। यसलाई चाहिँ हामीले यहाँ हेर्न सकिन्छ। अब यसलाई मैले के गर्छु त कम्पासको सहायताले ट्याक्क कम्पास एउटा चुच्चोलाई यहाँ राख्ने र यसलाई घटाएर ठ्याक्क यसको डिरेक्सनसँग बराबर बनाउने है।
यो ओदेखि जुन पोइन्ट काटिएको छ, जुन दुईवटा लाइनहरू इन्टरसेक्सन भएका छन्, पी वाई वाई एक्सिससँग एक्स एक्सिससँग 1 र अनि पी एक्स एक्सिससँग 1 र अनि एक्स एक्सिससँग 1 को यो जुन लाइन छ यो लाइन यहाँ इन्टरसेक्सन भएको छन्। यसबाट हामी के भन्छ त एउटा लाइन ड्र गरिदिउँ है त। यसबाट के आर्क लिएर काटिदिउँ। हो, जुन यो काटिएको ठाउँ छ जहाँनिर यो मिट भएको छ योलाई हामीले के भन्छ भन्दाखेरि यसलाई चाहिँ हामीले के भन्छ त, यो जुन काटिएको ठाउँ छ यो भनेको के हो त, √2 को सङ्ख्या रेखामा देखाएको हो। त्यो चाहिँ हामीले बुझ्नु पर्यो। यो भनेको के रहेछ त अरे √2। यसलाई सङ्ख्या यसरी देखाउन सकिन्छ। अब यहाँ मेरो 2 हेऱ्यो भने भयो भने झोक्यो होला सरको 2 यहाँ छ 3 यहाँ छ भने मेरो चाहिँ के भने 1 2 3 4 कोठा बराबर मैले के मानेको छु त भन्दाखेरि 1 मानेको छ है। यो 1 1 2 3 4 यहाँ आउँदा मेरो 2 हुन्छ। बुझ्यो बुझेनौ? त्यही भएर के हुनेछ यो √2 कहाँ पर्दो रहेछ, 1 र 2 को बिचमा पर्दो रहेछ भनेर जान्नु पर्यो है त। ल यहाँसम्म कस्तो लाग्यो र अनि दुई तिन प्रकारमा प्र्याक्टिस गर, यसरी गऱ्यो भने चाहिँ यो मजाले हामीले गर्न सकिन्छ। तसर्थ भाइ बहिनीहरू, म्याथमेटिक्स भनेको एउटा प्र्याक्टिस बिना गर्न नसकिने कोर्स पनि हो। हामीले आज बुझियो भोलि बुझ्यो होइन, यसलाई बारम्बार हामीले गर्नै पर्छ। होइन भने म्याथमेटिक्स भनेको 9 दिनमा नौलो हुन्छ, 20 दिनमा बिर्सिन्छ, 30 दिनमा तर्सिन्छ। यो उखानसहित राम्रो प्र्याक्टिस गर्नुहोला। म √3, √5, √7, √6, 7 सम्पूर्णको बनाएर हजुरहरूलाई देखाउनेछु। त्यसको लागि अर्को भिडियोमा हामी पुनः भेट हुनेछौँ भन्दै आजलाई म बिदा हुन्छु। हस्त, धन्यवाद।